The Y chromosome, responsible for determining the male sex in humans, is slowly disappearing due to evolutionary changes.
Y chromosome is fast declining.
केही समय अगाडि एउटा समाचार आएको थियो र जुन पुरुषका लागि निकै नै डरलाग्दो खबर हुन सक्छ। उक्त समाचारमा बताइएको थियो कि अब विश्वमा पुरुषको जनसङ्ख्या लोप हुँदैछ। यदि यस्तो भयो भने संसारमा महिलाहरू मात्र बाँकी रहनेछन्। वास्तवमा यस्तो हुनुको पछाडि अन्य कुनै कारण नभएर वाई क्रोमोजोम बिस्तारै हराउँदै जानु हो। अब यसमा केही महत्त्वपूर्ण जिनहरू मात्र बाँकी छन् र त्यो पनि भविष्यमा क्रमशः लोप हुने सम्भावना छ। वाई क्रोमोजोमबाटै पुरुष उत्पादन हुने भएकोले यो लोप हुनुको अर्थ संसारमा पुरुष समाप्त हुनु हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी संसारमा पुरुषको संख्या किन कम भइरहेको छ र पुरुष जन्मने वाई क्रोमोजोम नै घट्दै गएका कारण संसारबाट कसरी पुरुष लिङ्ग समाप्त हुँदैछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। संसारमा भइरहेको क्रान्तिकारी परिवर्तनका कारण मानिसमा पुरुष लिङ्ग निर्धारण गर्न जिम्मेवार रहेको वाई क्रोमोजोम बिस्तारै लोप हुँदै गइरहेको छ। हामी यो धरतीमा होमोसेपियनदेखि करिब 3 लाख वर्षदेखि स्थापित छौँ। त्यति बेलादेखि अहिलेसम्म हामीले आफूमाथि आइपरेका हरेक किसिमका सङ्कटको डटेर सामना गरेका छौँ। चाहे त्यो कुनै प्राकृतिक प्रकोप होस् वा महामारी, सबैलाई जित्दै आइरहेका छौँ। हामीले पृथ्वीका हरेक कुना मात्रै कब्जा गरेका छैनौँ, अन्तरिक्षमा समेत छलाङ मारिसकेका छौँ। समयसँगै विकसित भएको मस्तिष्क शक्तिले आज हामीलाई पृथ्वीको यस्तो प्रजाति बनाएको छ जसले प्रकृतिलाई समेत धेरै हदसम्म नियन्त्रण गर्न सक्षम भएको छ। तर प्रकृति त प्रकृति हो। प्रकृतिसँग हामीलाई अचम्मित पार्ने धेरै कुरा छन्। तर पृथ्वीको त्यही सबैभन्दा बुद्धिमान ठानिएको यो प्रजातिको पुरुष लिङ्ग नै सङ्कटमा पर्ने देखिएको छ। आखिर कसरी त? यो जान्नुभन्दा पहिला हामीले जेनेटिक्सका बारेमा केही आधारभूत तथ्यका बारेमा जान्नुपर्ने हुन्छ। मानवसहित प्रत्येक जीवित प्रजातिको कोशिकामा रहेको डिएनएमा जिन्सका केही बन्डल रहेका हुन्छन् जसलाई क्रोमोजोम भनिन्छ। डिएनए यदि पुस्तक हो भने क्रोमोजोम त्यो किताबका विभिन्न च्याप्टर। यी क्रोमोजोमभित्र विभिन्न प्रकारका जिन हुन्छन् जुन कुनै पनि प्रजातिमा रहेका हरेक प्रकारका जेनेटिक सूचनाका स्रोत हुन्। यी जिनले नै कुनै प्रजाति कस्तो देखिने, उसका सबै साना र ठूला अङ्ग कस्तो हुने र तिनीहरूले कसरी काम गर्नेछन् भन्ने निर्णय गर्ने गर्दछन्। जस्तो कि आँखाको रङ कस्तो हुनेछ वा छाला र कपाल कस्तो हुनेछ भन्ने निर्धारण गर्ने गर्दछन्। छोटकरीमा भन्नुपर्दा यी जिनमा जीवका सबै अङ्ग बनाउने र चलाउने सबै सूचना हुन्छन्। हरेक जीवित प्राणीले यो सूचना क्रोमोजोमका रूपमा उसका जैविक अभिभावकबाट प्राप्त गर्दछन्। हामी मानिससहित धेरै जीवित जीवहरूमा यी क्रोमोजोम समरूप जोडीहरूमा व्यवस्थित भएका हुन्छन्। यसको मतलब डिएनएमा प्रत्येक क्रोमोजोमको एउटा जुम्ल्याहा पनि हुन्छ जुन ठ्याक्कै समान त हुँदैन तर धेरै समान जिन हुन्छन्। प्रजनन प्रक्रियामा क्रोमोजोमका यी समरूपी जोडीका बीचमा जिनको आदान प्रदान हुन्छ। जेनेटिक सूचनाको यो आदान प्रदानले नै विभेदता ल्याउँछ। त्यही कारण एउटै आमा बाबुबाट जन्मेका सबै सन्तान उस्तै हुँदैनन्। विकासक्रमको हिसाबले यो धेरै महत्त्वपूर्ण प्रक्रिया हो। यसबाट जेनेटिक सूचनामा भएको क्षति पनि परिपूर्ति हुन्छ र धेरै प्रकारका जेनेटिक रोगहरूबाट पनि बचाउँछ। मानिसको डिएनएमा क्रोमोजोमका कुल 23 जोडी हुन्छन्। यीमध्ये एक जोडी यस्तो छ जसले जन्मने शिशुको लिङ्ग निर्धारण गर्छ, अर्थात् यो क्रोमोजोमले छोरा हुने कि छोरी हुने भन्ने निर्णय गर्दछ। यस कारणले यो जोडीलाई सेक्स क्रोमोजोम पनि भनिन्छ। यी क्रोमोजोम दुई प्रकारका हुन्छन्, एक्स र वाई। दुवैको संयोजनले शिशु छोरा हुनेछ कि छोरी भन्ने निर्णय गर्दछ। यदि यो संयोजन यक्स यक्स भयो भने छोरी हुनेछ भने यक्स why भयो भने छोरा हुन्छ। त्यति बेलासम्म त्यो भ्रूणको विकास समान रूपमा भइरहन्छ जबसम्म उसलाई छोराका रूपमा विकसित हुने निर्देशन प्राप्त हुँदैन। त्यसैले प्रत्येक भ्रूण सुरुवातमा छोरी वा केटी नै हुन्छ। भ्रूणलाई यस्तो निर्देशन जिनको एउटा समूहबाट प्राप्त हुन्छ जसलाई sex determining region Y gene अर्थात् एसआरवाई जिन भनिन्छ। एसआरवाई जिनले स्विचका रूपमा काम गर्छ जसले ती जिनलाई सक्रिय बनाउँछ जुन पुरुष अङ्गहरू विकासका लागि जिम्मेवार हुन्छन्। यसले ती जिनलाई निष्क्रिय बनाउँछ जसले महिला अङ्ग विकास गर्दछन्।
यो जिनको उपस्थितिका कारणले नै भ्रूण पुरुष बन्न सक्छ र यो SRY जिन वाई क्रोमोजोममा मात्रै हुन्छ। त्यसैले वाई क्रोमोजोमलाई म्यानलीहुडको प्रतीकका रूपमा पनि हेरिन्छ। हो, यही वाई क्रोमोजोममा यतिबेला खतराको संकेत देखिएको छ। वास्तवमा समस्या के हो भने वाई क्रोमोजोमले लगातार आफ्नो जिन गुमाइरहेको छ। आजभन्दा लगभग 16 करोड वर्ष पहिले जब पृथ्वीमा पहिलो स्तनधारी प्राणी विकसित भएको थियो, तब वाई क्रोमोजोममा 1438 जिन थिए, तर अहिले त्यो संख्या घट्दै गएर मानिसमा मात्र 45वटा जिन बाँकी छन्। तर यसको समरूपी यक्स क्रोमोजोमसँग अहिले पनि 1000 जिनले भरिएको ठूलो परिवार छ। अब प्रश्न उठ्छ कि वाई क्रोमोजोममा नै यस्तो किन भयो त? यसका धेरै सिद्धान्तहरू छन्। तीमध्ये एउटा सिद्धान्त अनुसार यक्स र वाई दुवै समरूपी क्रोमोजोम हुन्, अर्थात् यिनमा जेनेटिक सूचना आदान प्रदान हुन सक्छ। तर जहाँसम्म समान शारीरिक सूचनाको कुरा छ, अर्थात् कुनै समान कोशिका वा अङ्ग कस्तो बनाउने भन्ने विषय छ, त्यसमा सूचना साझा गर्न कुनै समस्या हुने भएन, किनकि त्यो त पुरुष र महिला दुवैमा समान हुन्छ। तर जेनेटिकल सूचना आदान प्रदान हुँदा समस्या उत्पन्न हुन सक्छ, किनकि आनुवंशिक अङ्ग दुवैमा फरक हुन्छन्। यो सूचना आपसमा मिसाउन सकिँदैन, किनकि महिलामा सेक्स क्रोमोजोमको जोडीमा दुवै यक्स हुन्छन्। त्यसैले यिनीहरूका बीचमा सबै सूचना आदान प्रदान हुन सक्छ। तर पुरुषमा एउटा यक्स र अर्को वाई हुन्छ, त्यसैले केही हिस्सा छोडेर बाँकी जानकारी आदान प्रदान गर्न सकिँदैन। त्यही सूचना आदान प्रदान हुन नसक्दा वाई क्रोमोजोमले लगातार आफ्नो जिन गुमाउँदै गइरहेको छ। अब तपाईले बुझ्नुपर्ने ठाउँ यही नै हो। मतलब पुरुषमा हुने यक्स र वाई क्रोमोजोम बीच सूचना आदान प्रदान हुन नसक्दा वाई क्रोमोजोमले आफ्नो जित गुमाउनु परिरहेको छ र अब यसका केही महत्त्वपूर्ण जिन मात्रै बाँकी रहेका छन्। वाई क्रोमोजोमको यक्स क्रोमोजोमसँग जिनको उचित आदान प्रदान हुन नसक्दा पुरुषमा केही जेनेटिक रोगको सम्भावना पनि बढाएको छ। क्रोमोजोमका समरूपी जोडीले मध्यस्थकर्ताका रूपमा काम गर्दछ। यदि कुनै क्रोमोजोममा समस्या उत्पन्न गराउने कुनै जिन छ भने दोस्रो जोडीमा रहेको जिनसँग सापट लिन सक्छ, तर पुरुषको वाई क्रोमोजोममा जिन नै थोरै मात्र बाँकी रहेका हुन्छन्, त्यसैले यस्तो हुने सम्भावना रहँदैन। यस्तो अवस्थामा त्यो दोषपूर्ण जिनबाटै काम चलाउनु बाहेक अर्को कुनै विकल्प छैन। वास्तवमा अहिले पनि वाई क्रोमोजोमको जिन गुमाउने सिलसिला रोकिएको छैन र यो क्रम अझै जारी रहनेछ। आज जुन गतिमा वाई क्रोमोजोमले जिन गुमाउँदै गएको छ, यदि यो प्रक्रिया यसरी नै चलिरह्यो भने लगभग 50 लाख वर्षको अवधिमा वाई क्रोमोजोम पूर्ण रूपमा नष्ट हुनेछ र यसका साथै पुरुषको अस्तित्व पनि समाप्त हुनेछ। यो अवधि सुन्दा लामो जस्तो लाग्न सक्छ, तर यो सङ्कट पहिले नै सुरु भइसकेको छ र हाम्रो अन्त्य त्योभन्दा पनि धेरै अघि हुन सक्छ। वाई क्रोमोजोममा थोरै मात्र महत्त्वपूर्ण जिन बाँकी रहेका छन्, त्यसैले यसमा आएका एउटा पनि उत्परिवर्तनको नतिजा समस्याग्रस्त हुन सक्छ, किनकि वाई क्रोमोजोम पुरुष अङ्गको विकासका लागि जिम्मेवार हुन्छ। त्यसैले यसमा आएको कुनै पनि जेनेटिक गडबडीले प्रत्यक्ष रूपमा बाँझोपनको सम्भावना बढाउन सक्छ। केही अनुसन्धानले देखाए अनुसार संसारभरि 10 देखि 15% पुरुष बाँझोपनको शिकार भएका छन्। यो संख्या भविष्यमा झन बढ्न सक्छ र निकट भविष्यमा बच्चा जन्माउनका लागि उपयुक्त पुरुष पाउन धेरै गाह्रो हुन सक्छ। त्यसो भए के मानव जातिको अन्त्यको सुरुवात भएको हो त? वास्तवमा त्यस्तो पनि होइन। अहिले नै धेरै निराशावादी भइहाल्नुपर्ने आवश्यकता पनि छैन। यद्यपि वाई क्रोमोजोमले आफ्नो जिन गुमाउँदै गएको भने सत्य हो, तर केही वैज्ञानिकको भनाइ अनुसार केही लाख वर्षदेखि वाई क्रोमोजोमले एउटा पनि जिन गुमाएको छैन। यसैका आधारमा उनीहरूले यसमा केही अत्यावश्यक जिन मात्रै बाँकी रहेको र वाई क्रोमोजोम स्थिर भएको निष्कर्ष निकालेका छन्। अब सायद भविष्यमा यसले आफ्नो कुनै पनि जिन गुमाउने छैन। आशाको अर्को किरण मुसाका दुई प्रजातिले पनि जगाएका छन्। यो प्रजातिमा वाई क्रोमोजोम पूर्ण रूपमा नष्ट भइसकेको छ, तर यसका बावजुद यिनीहरूमा अझै पनि पुरुष बाँकी छन्। अनुसन्धानबाट के पत्ता लागेको छ भने जुन काम वाई क्रोमोजोमले गर्दथ्यो त्यो काम अहिले उनीहरूको डिएनएमा रहेको अर्को जिनले गरिरहेको छ। त्यसैले यसबाट के भन्न सकिन्छ भने वाई क्रोमोजोम लोप भइसकेपछि पनि पुरुषको अस्तित्व कायम रहन सक्छ। आनुवंशिक उत्परिवर्तनका क्रममा कहिलेकाहीँ केही जिन यताउता हुन सक्छन्।
यस्तो अवस्थामा वाई क्रोमोजोम नष्ट हुनुभन्दा पहिले यसले आफ्नो जेनेटिक सूचना कुनै अन्य क्रोमोजोममा कपी गर्न सक्छ र यी मुसा जस्तै मानिसमा पनि पुरुष जन्मनका लागि वाई क्रोमोजोमको आवश्यकता नै नपर्न पनि सक्छ। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने सबै प्राणीमा लिङ्ग निर्धारण जेनेटिक रूपमा हुँदैन, अर्थात् केही जीव यस्ता पनि हुन्छन् जसमा कुनै सन्तान पुरुष हुनेछ वा महिला हुनेछ भन्नका लागि कुनै जिन आवश्यकता पर्दैन। अन्य धेरै कुराले यसको निर्धारण गर्ने गर्दछ। जस्तो कि कछुवा र एलिगेटरका केही प्रजातिमा लिङ्गको निर्धारण कुनै जिनले नभएर तापक्रमले गर्ने गर्दछ। फूल पारिसकेपछि भ्रूण विकसित हुने चरणमा तापक्रम सामान्यभन्दा माथि भयो भने त्यो अन्डा पोथीका रूपमा विकसित हुन्छ र सामान्यभन्दा कम तापक्रम भयो भने त्यो भ्रूण भाले हुन्छ। यहाँसम्म कि मरुभूमिमा पाइने एउटा प्रजातिको छेपारोलाई त बच्चा जन्माउन भाले नै चाहिँदैन। यो प्रजातिमा पोथी छेपारोले नै आफ्नो अन्डालाई निषेचन गर्न सक्छ। त्यसबाट जन्मने छेपारो उसकी आमाको क्लोन हुन्छ, जसलाई पोर्थोनोजेनेसिस भनिन्छ। तर मानिसले यी सरीसृपको जस्तो गर्न लगभग असम्भव छ, किनकि हामी मानिससहित सबै स्तनपायीहरूमा 30वटा यस्ता इम्प्रिन्टेड जिन हुन्छन्। त्यसले त्यतिबेला मात्रै काम गर्दछन् जब बाबुको शुक्रकीट मार्फत आउनु पर्दछ। तर खुसीको कुरा के पनि छ भने पूर्ण रूपमा नभए पनि केही हदसम्म यो सिस्टमलाई ह्याक पनि गर्न सकिन्छ। यसैगरी डली नामक भेडालाई क्लोनिङ मार्फत जन्माइएको थियो। चाखलाग्दो कुरा त के छ भने त्यो प्रक्रियामा कुनै भाले भेडाको आवश्यकता परेको थिएन। यदि हामीले चाहने हो भने मानिसमा पनि यस्तो गर्न सकिन्छ। यसरी पुरुषको अनुपस्थितिमा पनि मानिसको अस्तित्व कायम राख्न सकिन्छ। यद्यपि यसरी जन्मेको बच्चा आफ्नी आमाकै मात्र क्लोन हुनेछ। यसबाट मानिसको अस्तित्व बाँचिरहन सक्छ। भविष्यमा जेनेटिक इन्जिनियरिङ मार्फत दुई महिलाको अन्डाबाट पनि जाइगोट बनाउन सम्भव हुन सक्छ। यदि यस्तो भयो भने पुरुष नभए पनि केही फरक पर्ने छैन। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।